राज्य व्यवस्था नै बदल्ने अठोटसहित युवा पुस्ता युद्धमा होमिए। कैयौंका चोटहरू अझै निको भएको छैन। यद्यपि निराश भएर पनि भएन, काम त गर्नै पर्यो। युद्धकालमा छापा मार्नै भएर बन्दुक नै बोकेर हिँडेकी हुन् पाल्पा अर्गलीकी पवित्रा गैरे। देश शान्ति प्रक्रियामा जाँदा स्वैच्छिक अवकाश रोजिन्। 15 रोपनी जग्गा भाडामा लिएर गाई पालन गरिन्। 13 रोपनीमा तरकारी खेती गरिन्। महिनामा 1 लाख कमाउने र देशमै रमाउने युवा पुस्तामा पर्छिन् पवित्रा गैरे।
चारजना घरमा ब्याचलर होल्डर छौँ, सबै अब डिग्री पास, डिग्री पढ्नका लागि तयारी छौँ। किनकि एउटा शिक्षित वर्गले पनि गर्न सक्छ, युवाले पनि गर्न सक्छ, म आफै लेडिजले पनि गर्न सकिन्छ। जे चिज पनि गर्न आँट गर्नु सक्नुपर्छ, आँटेपछि हुन्छ।
नाम पवित्रा गैरे, ठेगाना तानसेन नगरपालिका वडा नम्बर 14 अर्गली पाल्पा। परिचय पूर्व छापामार अर्थात् जनयुद्धकालीन लडाकु। अहिलेको परिचय पाल्पामा सफल युवा उद्यमी हो। युद्धकालीन ती दिनहरू पटक पटक स्मृति भइरहन्छ पवित्रा गैरेलाई। तर यतिखेर उनी युद्धकालीन घाउहरू बिर्सँदै अत्यन्त व्यस्त दैनिकीमा अभ्यस्त छिन्। किनभने 1 लाख रुपैयाँ कमाउने, देशमै रमाउने थोरै युवा पुस्तामा पर्छिन् पवित्रा गैरे। उनको दिनचर्या यसरी बितिरहेको छ कि आँगनीमा रहेको 13 रोपनी जग्गामा तरकारी खेती छ, अलि पारी 15 रोपनी जग्गा भाडामा लिएर गाई पालन भइरहेको छ। घरमा बुबा आमाका अलावा भाइ र बुहारी बहिनी छन्। सबै स्नातक पास छन्, तर गाई पालन र तरकारी खेतीमा होमिएका छन्। पढेकाले गोबर सोर्न हुन्न भन्ने कहाँ छ र?
चारजना घरमा ब्याचलर होल्डर छौँ, सबै अब डिग्री पास, डिग्री पढ्नका लागि तयारी छौँ। किनकि एउटा शिक्षित वर्गले पनि गर्न सक्छ, युवाले पनि गर्न सक्छ, म आफै लेडिजले पनि गर्न सकिन्छ। जे चिज पनि गर्न आँट गर्नु सक्नुपर्छ, आँटेपछि हुन्छ भन्ने हिसाबले नै गरेको। मैले अहिलेसम्म अब सुरुवात गरेको 7 वर्ष भइसक्यो, निरन्तर छ होइन, निरन्तर रूपमा गरिराखेको छ। अहिले चाहिँ अलिअलि समस्या, किनकि समयअनुसार दानाहरूको वृद्धि भइरहेको छ। हामीहरूलाई दुधका हिसाबले अब उयो मूल्यको कमै हुन्छ, दाना घाँस सबै चिज म्यानेजमेन्ट गर्दाखेरि फेरि स्वतः रूपमा फेरि कामदारहरूको अलि अभाव हुन्छ कृषि पेसामा, किनकि रोजगार खोले पनि आउनुहुन्न, कोही पनि आउनुहुन्न, कमै हुन्छ। अहिले पनि हामीसँग कोही छैन, हामी फ्यामिलीहरूले नै यो फार्म चलाइराखेको छौँ। योका अलावा फेरि मेरो तरकारी फार्म छ, तरकारी नै 5-6 रोपनीमा तरकारी छ। अहिले पनि लगभग एक हप्ताको रेसियोमा 3-4 क्विन्टल टमाटर गइराखेको छ, काउली छ, ब्रोकाउली छ, प्रशस्त छ, किनकि त्यसैमै रमाइलो लाग्छ।
तानसेन नगरपालिका वडा नम्बर 14 अर्गलीमा गाई पालन व्यवसाय सुरु गरेकी पवित्रा यसैमा सन्तुष्ट छिन्। राजनीतिक चेत बोकेकी उद्यमी पवित्राको कमाई पनि लोभलाग्दो छ।
15 रोपनीमा यो अवस्थित यो फार्म अहिले हामीसँग 16वटा गाई छ। दुध उत्पादनका हिसाबले 100 लिटर छ। अरू हिसाबले पनि जे होस् घाँसका हिसाबले सबै हिसाबले मैले यो सबै रोपनी सबैमा घाँस नै छरेको छु। त्यसले गर्दा यिनी सबै मिलाउँदाखेरि यसलाई हामीलाई काम गर्नका लागि सहज छ, किनकि बाटो व्यापार अनि त्यसपछि यसलाई लाग्नुपर्ने सबै कुराहरू यसले गरिराखेको छ। त्यही पनि अब किसान हो, किसानको समस्या त तपाईँहरूलाई पनि थाहा हुन्छ, अलि गाह्रै चिज हो, त्यही पनि गरिराख्नलाई फेरि हामीले चाहिँ नगरे कसले गर्ने, अप्ठ्यारै बिचबाट नगरे कसले गर्ने।
गाई पालन व्यवसायबाट मासिक 1 लाख रुपैयाँ आम्दानी हुन्छ। 15वटा जर्सी गाई छन्। दैनिक 80 लिटर दुध बिक्री भइरहेको छ। पूर्व माओवादी लडाकु पवित्राले स्वैच्छिक अवकाश रोज्दा प्राप्त गरेको 5 लाख रुपैयाँबाट अर्गलीमा गाई पालन सुरु गरेकी हुन्। 5 वर्षका अवधिमा 15 लाख रुपैयाँभन्दा बढी लगानी भइसकेको छ।
सुरुमा हामीले सुरुवात गर्दा सानोबाट गरेका थियौँ, त्यति घाँसहरूको अभाव हुन्थेन। जब स्केल बढाउँदै जाँदाखेरि अब यहाँ बुदिको भएको स्थानीय घाँसले हामीलाई सबै पुग्दैन, अलि घाँसको फेरि त्यही अनुसार वृद्धि पनि भइरहेको छ। अनि फेरि हामीलाई सबभन्दा समस्या भनेको दाना अत्याधिक वृद्धि दानाको वृद्धिले गर्दाखेरि हामीले दुध उत्पादन लागत चाहिँ अलिक बढेको हो, किनकि हामीले त्यत्रो लगानी गरिराख्दाखेरि हाम्रो ठुलो लगानीमा त्यति प्रफिट भनेको धेरै प्रफिट होइन, किनकि हामी धेरै एउटा शक्ति नै यहीँ छौँ, घरमै छौँ, किनकि एउटा बाहिर जाने मेन पावर नै अलि धेरै कमाउने मेन पावर नै यहीँ हुँदाखेरि त्यो चाहिँ कमै हो, किनकि त्यसले पुग्दैन। यसलाई फेरि अब हरेक सेक्टरबाट अगाडि नबढाउन सक्ने हो भने यो गाह्रो चिज पनि हो फेरि कृषि पेसा।
तानसेन नगरपालिकाको गाईघाटमा गाई पालन र बाख्रा पालन गरिरहेकी पवित्रा यसैमा खुसी छिन्। वार्षिक 36,000 रुपैयाँ भाडा तिर्छिन्। पवित्रा तानसेनका उत्कृष्ट 10 उद्यमीमा परेर पुरस्कृत युवा उद्यमी पनि हुन्। सम्भावना छ देशमै। राजनीतिक परिवर्तन त भयो, अब युवा पुस्तालाई देशमै गरी खाने वातावरण बनाउने काम हो सरकारको। कृषिमा अनुदान र सुविधा अनि उत्पादित सामग्रीलाई बजारीकरणमा सहजीकरण। राज्यले यति गर्न सके पक्कै बन्दुक समातेका हातहरूले उत्पादन गरेको सामग्रीले बजार पाउनेछ। युवाहरू निराश हुने छैनन्, बरु अरू धेरै युवा देशमै काम गर्न उत्साहित हुनेछन्।